नमस्ते, तपाईहरुलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि तपाईहरुको अगाडि नयाँ प्रोडक्ट लिएर आएको छु। त्यो के हो भन्दाखेरि DJI को ओस्मो पकेट। यो अनबक्सिङ भिडियो बनाउन गइरहेको छु। यो ओस्मो पकेट हो, हेर्दै सानो छ, बक्स नै सानो छ र यो बक्स यति सानो छ भनेपछि भित्र क्यामेरा कस्तो होला। आजको दिनमा DJI ले आज यस्तो क्यामेरा निकाल्यो कि 3 एक्सेस गिम्बल सहित 4K video recording गर्ने क्यामेरा सहितको क्यामेरा निकालेको छ। यो क्यामेरा कस्तो छ, यसले कस्तो भिडियो खिच्छ, भिडियोको फुटेज पनि तपाईलाई म सर्ट भिडियोमा राखिदिनेछु र यो बट्टाभित्र के के छ त्यो तपाईलाई देखाउन गइरहेको छु। कताबाट काट्ने हो त्यो पनि हेर्नु पर्यो अब। ओहो हो, अब हेर्नु बट्टा यस्तो छ, यहाँबाट म देखाउने छु। खुल्यो अब। कस्तो रहेछ हेर्नु त, यहाँ सानो छ भित्र, मैले पनि देखेको छैन। अब चाहिँ म हेर्छु। जस क्यामेरा 3 एक्सिस क्यामेरा, 4K 60 फ्रेममा रेकर्डिङ गर्ने भिडियो यसले खिच्छ। हेर्दा कति सानो छ हेर्नु। यो हो DJI को ओस्मो पकेट। ओस्मो पकेटको बक्साभित्र क्यामेरा छ, त्यसपछि यो राख्ने केस छ। यो केसभित्र के छ हेरौँ अब। एउटा रबर स्टेप छ, त्यसपछि केही बुकहरू मैले देखेँ, ओस्मोको युजर गाइड भयो। यो स्ट्र्याप छ, यसलाई अड्काएर हातमा राखेर हिँड्न सजिलो होस्, नझरोस् भनेर हो। त्यसपछि यहाँभित्र रहेछ टाइप सी केबल, के रहेछ यो? ए, यो टाइप सी कन्भर्टर, यो लाइटिङ कन्भर्टर। यसको खास काम के भनेर हेर्दाखेरि चाहिँ जस्तो हाम्रो आइफोन जोड्नु पर्यो भने यसमा चाहिँ यो पोर्ट, यो ठाउँमा यो हामी निकाल्छौँ र यसलाई यहाँ राख्छौँ। यो राखेपछि यहाँनिर आइफोन जोड्न मिल्छ। त्यस्तै यो कन्भर्टर राख्यो भने अहिले जति पनि स्मार्टफोनहरू टाइप सी कन्भर्टरमा आइरहेको हुन्छ, त्यसकारण टाइप सीवाला फोन जस्तो एन्ड्रोइडमा कुरा हुनुहुन्छ भने वान प्लस भयो, सामसुङ भयो, त्यो जोड्नलाई यो एडाप्टर चाहिने हुन्छ। यो हामी यहाँ राखेर, हुन त यसमा स्क्रिन यहीँनिर छ, यहाँ म उकाएर देखाउँछु तपाईँलाई। स्क्रिन, सानो स्क्रिन यहीँभित्र छ र स्क्रिनमा हेर्दा त्यति मजा आउँदैन भने हामीले यहाँ स्मार्टफोन जोडेर कन्ट्रोलहरू, एडजस्टमेन्टहरू त्यो क्यामेराबाट, फोनबाट हामीले मिलाउन मिल्छ, त्यसको लागि हो। यहाँ रेकर्ड बटन पनि छ यहाँनिर एउटा, यो अरू मेनु सेटिङको लागि अर्को बटन हुनुपर्छ। मलाई अब यो अन गरेपछि थाहा हुन्छ। यहाँ सानो SD card राख्ने पोर्ट राखिदिएको छ र यहाँ मुनि चार्ज गर्नको लागि टाइप सी पोर्ट छ यहाँनिर। नर्मल क्यामेरा कत्रो छ भनेर हेर्नुहुन्छ भने एउटा नर्मल साइज, एक भित्ता, नेपालीमा भन्यो भने एक भित्ताभन्दा पनि सानो छ यो। सोनी क्यामेराको तपाईँ साइज हेर्नुहुन्छ भने यो साइजको भन्दा पनि यो सानो हो। जस्तो मिररलेस क्यामेराको टोटल तपाईँको जुन यो विड्थ छ त्योभन्दा पनि यसको साइज सानो छ। यति सानो क्यामेराले अब हामी 4K video shooting गर्न सक्छौँ। यो भित्र ब्याट्री यहीँभित्र हुन्छ। यो एकदमै सानो ओस्मो पकेट छ, यसको वेट जम्मा 116 ग्राम छ भने यसलाई चार्ज गर्न करिब करिब 1 घन्टा जति लाग्छ र एकचोटि चार्ज गरेपछि करिब 140 मिनट यसले भिडियो रेकर्डिङ गर्छ। अब यसलाई म यहाँ माथि क्यामेरामा एउटा प्लास्टिक छ, म निकाल्छु यसलाई। क्यामेरा साइज यही नै भयो, यो साइजको क्यामेरा छ। ट्राभलिङमा जानुभन्दा अगाडि यो बट्टामा हामी केसमा राख्न सक्छौँ। यसलाई केसमा राख्नलाई चाहिँ कस्तो हुँदो रहेछ हेरौँ अब। यसको यो टाइप सी चार्ज गर्ने पोर्ट भएकोले गर्दाखेरि यो ठ्याक्क मिलाउनु पर्यो यसलाई, र प्लस यो क्यामेराको साइड यो भित्र जानु पर्यो। यसरी यसलाई राख्न सकिन्छ र यहाँबाट यसलाई लक गर्यो र यसलाई चार्ज गर्नु परेछ भने यहीँबाट पनि चार्ज गर्न मिल्छ। यहाँ ठ्याक्कै पोर्ट मिल्छ यहाँनिर।
र ट्राभलिङ जाने बेला यसमा एउटा स्ट्र्याप पनि आएको हुन्छ। स्ट्र्याप म लगाउँछु अब यसमा। यो स्ट्र्याप भयो यो। यताबाट छिराम। गरेपछि हामीले लिएर हिँड्न सजिलो भयो। यसरी झुन्ड्याउने। अब यसलाई अन गरौँ। अन गर्ने बटन यहाँ छ। डिजेआई बन्यो, अन पनि भइसक्यो। इङ्ग्लिस छ, इङ्ग्लिसमा मैले गरिदिएँ। डिभाइस एक्टिभेट गर भनेको छ। अब हामीले फोनलाई जोडेर यसलाई एक्टिभेट गर्छौँ। त्यसपछि यो पुरा फङ्सन यसले काम गर्न थाल्छ। मेरो फोन छ यहाँ, फोन यहाँ राखेँ मैले। एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई एप्स चाहिन्छ डिजेआईको। डिजेआईको एप्स हाम्रो डिजेआई मिमो एप्स भन्ने छ, यो डाउनलोड गर्नुपर्ने हुन्छ। एप्पल स्टोरमा गएर हामी गेट गरौँ यसलाई। अब यसलाई ओपन गरौँ हामी। ओपन गरेपछि डिभाइस एग्री गर्नु पर्यो। Hello hello.
Before activation, download DJI Mimo from the App Store.
गरेँ मैले। अब यसलाई अन गर्छु। इङ्ग्लिसमा जाउँ। एक्टिभेट गर्नलाई एप्स आफै अन भयो। एट्याच गरेँ मैले, होइन। अब यसलाई एक्टिभेसन गरौँ। एक्टिभेसन हुनेछ। डाउनलोड। यसमा एप छ, अपडेट, फर्मवेयर अपडेट रहेछ, त्यो आएको छ, त्यो गर्दैछु म। नर्मली डिजेआईको अपडेट छिटो छिटो आउने गर्ने हुन्छ, जुन हामीले डिभाइस जोड्ने बित्तिकै देखाउँछ र भर्सक अपडेट गरेर चलाएको राम्रो गऱ्यौँ। यसमा एसडी कार्ड छैन, अब हाम्रो एसडी कार्ड राख्नुपर्ने हुन्छ। अब एसडी कार्ड राखेँ मैले। अब यसलाई फोनमा जोड्छु। गइसकेको छ। कमन सेटअपहरू छ यहाँनिर, सबै मैले गरेँ। ठ्याक्कै ड्रोन चलाए जस्तै छ यो, सजिलो। यसलाई उता क्यामेरा घुमाउनु पऱ्यो भने यहाँबाट यता यतातिर थिचिदिने। यसो जब सबै कन्ट्रोल यहाँनिर ड्रोन जस्तै यो कसरी कता सार्ने, कसरी माथि राख्ने, क्यामेरालाई लेफ्ट राइट अप डाउन सबै यसैमै छ। सँगसँगै अब हामीलाई सेल्फी खिच्नु पऱ्यो भने माथि सेल्फी बटनमा टर्न गऱ्यो भने सेल्फी नै आइहाल्छ। यसरी सेल्फी मजाले हामी यसरी खिच्न सक्छौँ। जस घुमिराख्नु पर्दैन आफू, सेल्फी खिच्नु पऱ्यो भने आफै आइहाल्छ। Hello guys, selfie selfie selfie.
आज तपाईँलाई मैले अस्मो पकेटको अनबक्सिङ गरेर देखाएँ। आशा छ मन पर्यो होला। यस्तै भिडियो फेरि फेरि आउने नै छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। र यति बेरसम्म यो भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।